बुहारीका कलाकारले एक महिनामा कति कमाउँछन् होला त? उनीहरूको वास्तविक जीवन कस्तो छ? आउनुहोस्, सम्पूर्ण कलाकारको एज, इन्कम र बायोग्राफीको कुरा गरौँ। नम्बर 10मा हुनुहुन्छ प्रसन्ना कार्की। बुहारी सिरियलमा मुना उपनामले परिचित प्रसन्ना कार्की विक्रमसम्म 2057 कार्तिक 28 गते नेपालको झापा जिल्लामा जन्मिनु भएको हो। 2083 अनुसार उहाँ हाल 25 वर्षकी हुनुभयो। सामाजिक सञ्जाल फेसबुक, टिकटक र युट्युबमा अत्यन्तै सक्रिय प्रसन्नाले विभिन्न म्युजिक भिडियोमा समेत काम गरिसक्नु भएको छ। उहाँले social media monetization, music video र सिरियलबाट महिनामा करिब 70,000 भन्दा बढी कमाउने अनुमान गर्न सकिन्छ। नम्बर 9मा हुनुहुन्छ कमला रेग्मी। बुहारी सिरियलमा दुर्गा आमाको उपनामले परिचित चर्चित कलाकार हुनुहुन्छ कमला रेग्मी। धेरैले उहाँलाई बुहारी सिरियलबाट नोटिस गरे पनि उहाँले त्यसभन्दा पहिला विभिन्न म्युजिक भिडियो, सिरियल र चलचित्रहरूमा समेत काम गरिसक्नु भएको छ। उहाँको कलाकारिता क्षेत्रमा 20 वर्षभन्दा बढीको अनुभव रहेको छ। काठमाडौँको चाबहिलमा आफ्नै घर रहेकी कमलाले विभिन्न म्युजिक भिडियो, सिरियल र चलचित्रहरूबाट मासिक 90,000 भन्दा बढी आम्दानी गर्ने अनुमान गर्न सकिन्छ। नम्बर 8मा हुनुहुन्छ लक्ष्मी गिरी। बुहारी सिरियलमा आमा उपनामले परिचित नेपाली सिनेमा जगतकी भर्सटाइल र लेजेन्डरी कलाकार लक्ष्मी गिरीको जन्म विक्रमसम्म 2010 साल माघ 11 गते भएको थियो। उमेरले हाल उहाँ 72 वर्षकी हुनुभयो। उहाँले प्रेमगीत, क्याप्टेन, दर्पण छाया 2 लगायत 150 भन्दा बढी मुभिजमा काम गरिसक्नु भएको छ। नेपाल राष्ट्र ब्याङ्कको सरकारी जागिर समेत रहनुभएको लक्ष्मी गिरीले 600 प्लस टेलिसिरियलको एपिसोडहरूमा अभिनय गरिसक्नु भएको छ। उहाँले आफ्नो कलाकारिता, पेन्सन र मुभिजहरूबाट मन्थली 1.5 लाखभन्दा बढी कमाउने अनुमान गर्न सकिन्छ। नम्बर 7मा हुनुहुन्छ श्रीप्रसाद थापा। बुहारी सिरियलमा बद्री उपनामले परिचित उहाँको जन्म विक्रमसम्वत 2029 साउन 11 गते भएको हो। गुल्मीमा जन्मिएका श्रीप्रसाद उमेरले हाल 2083 अनुसार 54 वर्षका हुनुभयो। सुरुवाती दिनमा रेडियो नेपालमा कार्यक्रम चलाउने उहाँले हाल जुठे र बुहारी सिरियलमा अभिनय गर्दै आउनुभएको छ। उहाँले मासिक 80,000 भन्दा बढी कमाउने अनुमान गर्न सकिन्छ। नम्बर 6मा हुनुहुन्छ लक्ष्मण विक्रम बस्नेत। बुहारी सिरियलमा बा उपनामले परिचित लक्ष्मण विक्रम बस्नेत उमेरले 2083 अनुसार 80 वर्षको हुनुभयो। विक्रमसम्म 2002 साल पौष 2मा काठमाडौँमा जन्मिनुभएका उहाँ विक्रमसम्म 2035 सालतिर कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभएको थियो। उहाँ आफै एक रिटायर्ड सरकारी कर्मचारी पनि हुनुहुन्छ। उहाँले आफ्नो पेन्सन र अभिनयबाट महिनाको 70,000 भन्दा बढी कमाउने अनुमान गर्न सकिन्छ। नम्बर 5मा हुनुहुन्छ अन्जु हमाल। बुहारी सिरियलमा मालती उपनामले परिचित अन्जु हमाल चर्चित टेलिभिजन श्रृङ्खला हिजो आजका कुराबाट कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभएको हो। विक्रमसम्म 2032 असोज 18 गते नवलपरासीमा जन्मिनुभएको उहाँ हाल 51 वर्षकी हुनुभयो। उहाँको कमाई कुरा गर्नुपर्दा उहाँले हाल आफ्नो अभिनयबाट 40,000 भन्दा बढी कमाउने अनुमान गर्न सकिन्छ। नम्बर 4मा हुनुहुन्छ महेश थापा। बुहारी सिरियलमा रमेश उपनामले परिचित महेश थापा रामचन्द्र बोहरा लेखक तथा निर्देशक रहेको बुहारी सिरियलको सहनिर्देशक पनि हुनुहुन्छ। निर्देशनका साथसाथै उहाँ कुशल अभिनय गर्न पनि माहिर हुनुहुन्छ। उहाँले यसअघि पनि विभिन्न ससाना प्रोजेक्टहरूमा डाइरेक्सन गरिसक्नु भएको छ। महेश थापाले एक्टिङ र डाइरेक्सनबाट 1.5 लाखदेखि 2 लाखसम्म कमाउने अनुमान गर्न सकिन्छ। नम्बर 3मा हुनुहुन्छ सरिता राज उपाध्याय। बुहारी सिरियलमा सुर्ती उपनामले परिचित उहाँ अहिलेका एपिसोडहरूमा रेगुलर नदेखिए तापनि विभिन्न टेलिसिरियलहरूमा पनि निरन्तर अभिनय गर्दै आउनुभएको छ। सडक नाटकबाट आफ्नो अभिनय यात्रा सुरु गर्नुभएको उहाँले चर्चित टेलिसिरियल थोरै भए पुगीसरीबाट दर्शकमाझ आफ्नो पहिचान बनाउन सफल हुनुभएको थियो। उहाँले टेलिसिरियल मात्र नभएर उपहार, जात्रा जात्रा, वीरविक्रम लगायतका मुभिजहरूमा पनि आफ्नो अभिनय गर्नुभएको छ। उहाँले आफ्नो अभिनयबाट मासिक 50,000 भन्दा बढी कमाउने अनुमान गर्न सकिन्छ। नम्बर 2मा हुनुहुन्छ अनिता बैजू। बुहारी सिरियलकी प्रमुख कलाकार अर्थात् कमलाको वास्तविक नाम अनिता बैजू हो। विक्रमसम्म 2052 साल भाद्र 28 गतेका दिन काठमाडौँमा जन्मिएकी अनिता हाल 2083 अनुसार 31 वर्षकी हुनुभयो। सुरुवाती दिनमा कोरस डान्सरको रूपमा कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभएकी अनिताले 80,000 भन्दा बढी कमाउने अनुमान गर्न सकिन्छ। नम्बर 1मा हुनुहुन्छ रामचन्द्र बोहरा। बुहारी सिरियलका लेखक तथा निर्देशक रहनुभएको रामचन्द्र बोहरा एक्टर हुनुभन्दा पहिले आर्मी हुनुहुन्थ्यो। हालत खराब जस्तो चर्चित सिरियल निर्देशन गरिसक्नुभएका रामचन्द्र विक्रमसम्म 2049 वैशाख 1 गते रामेछापमा जन्मिनु भएको हो। 2083 अनुसार उहाँ हाल 34 वर्षको हुनुभयो। बुहारी सिरियलको सम्पूर्ण टिम म्यानेजमेन्ट उहाँले नै गर्दै आउनुभएको छ। युट्युब एडसेन्स, टिभी राइट्स र स्पोन्सरसिपबाट कमाइ हुने 20देखि 30 लाख हाराहारीको रकम विभिन्न खर्च कटाएर उहाँ र उहाँको टिमको हुन जान्छ।
साथीहरू, आजको भिडियोमा हामीले बुहारी सिरियलका सम्पूर्ण कलाकारहरूको कमाई, उमेर र केही रोचक रहस्यबारे कुरा गर्यौँ। आगामी दिनमा तपाईँलाई कुन विषयमा भिडियो हेर्न मन छ, कृपया कमेन्ट गर्न नभुल्नुहोला र भिडियो मन पर्यो भने लाइक गरी च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।